अहिले बिहानको ठ्याक्कै 8:30 भएको छ। म चाहिँ पोर्चुगलको अबुफेरा भन्ने ठाउँमा छु र यहाँ चाहिँ एउटा कुरा के देखाउन लागेको छु भन्दाखेरि फोहोर कसरी उठाउनुहुन्छ भन्ने कुरा मैले यहाँ बिहानै छतबाट देखेँ। टक्क लगाएर त्यहाँ फोहोरको गाडी छ अनि त्यो तिनवटा डब्बाहरू हुँदो रहेछ होइन, एउटामा प्लास्टिक मात्रै होइन, एउटामा सिसाहरू कुन कुन हो छुट्टा छुट्टै उ गरेको। अनि यसरी गाडी आउने रहेछ टक्क लाएर, कति मजाले क्रेन स्टाइल रहेछ फोहोर उठाउने पनि। यहाँ सुरुचोटि देख्दा अचम्मै लाग्ने कि यो मैले भनौँ न पहिलोचोटि देखेको, कति व्यवस्थित तरिकाले फोहोर अब क्रेनले ल्यायो चट्टसँग। अब त्यहाँ हुक लगाउने होला, हुक लगाइसकिसके पछाडि सायद उठाउँछ होला त्यो। म चाहिँ एकदम बार्दलीमा बसेर हेरिरहेको छु। बिहानको टन्टलापुर घाम लागिरहेको छ पुरै, लगभग लगभग 9 बज्न लाग्यो। बिहान बिहानै साइक्लिङहरू पनि गरिराख्नु भएको छ। यहाँ अब उठायो उठायो, त्यो सानो डोरी तानिरहन्थ्यो दाइले हातले। गाडीहरू रोकिरह, ओ फोहोर उठाइने रहेछ यसरी चाहिँ। हेलो गाइस, हामी चाहिँ समुद्र जान लागेको आज, यसो समुद्रको किनारमा हेर्न जान लागेको। हिजो अस्ति यसो हेरेको थियो, आज मेरो पहिलो डे समुद्रमै। उहाँ सोल्टी यस्तरी टक्क लगाएर रेडी भएर हाम्रो सोल्टी यस्तरी रेडी हुनुभएको छ। म चाहिँ यत्तिकै मात्र छु जस्ट हेर्नको लागि। हामी चाहिँ समुद्र जानुभन्दा अगाडि बेकरी आइटम यसो केही खानेकुरा लिएर जान लागेको छौँ।
क्रोसर खाने कि
के अरे ल हो त्यही कुन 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 मिठो हुन्छ त्यही निकाल्नु न, मलाई त केही थाहा छैन होइन। मिठो चाहिँ हुनु पऱ्यो नि सोल्टी फेरि
मिठो भइहाल्छ नि सोल्टी, साह्रो छ
होइन। जो छुट्टा छुट्टै किन्नु न, एउटै नकिन्नु न, एउटै आधी खाने फेरि अर्को आधी खाने, त्यसरी किन्नु न।
हो। त्यसो अर्को क्रोसर किनौँ न त।
सेन्ट लिने एउटा राम्रो होइन, समुद्रमा खानु पऱ्यो नि त। यो हामी किन्छौँ अनि त्यस पछाडि हामी लाग्छौँ। एउटा चोको मिल्क चाहिँ के एउटा थियो नि, कफी भन्दा पनि त्यो एउटा के हिजो मैले भेनाले खुवाउनु भएको थियो कि त्यो चोको चोको छ कि एउटा मिल्कवाला, ऊ त्यहाँ अगाडि देखाएको थिएँ मैले, ऊ त्यहाँ अगाडि छ हेर्नु त, होइन उता अगाडि हेर्नु त, उता राइट साइड हो त्यो, राइट ठ्याक्कै राइटमा हेर्नु त।
कफीहरू छ हौ।
यो के यो के हो, यो ल्याते यो माथिको हो त्यो सिसाको के, यता सिसाको यो हो, त्यही हात हो त्यो।
कुन यस्तो यो ए यो ल्याटे त्यो फ्रिजमा होला नि त।
अँ हो त्यो हेरौँ न, त्यो हो त्यो एउटा लिने ल। कहाँ छ हजुर?
त्यो खानु नि यो पनि मिठो हुन्छ।
अँ हुन्छ हजुर, ल हुन्छ नि त, खाऊँ न।
यो उयो दही के दही
किन्नु नि त हो त, एउटा किन्नु त छिटो अनि जाऊँ। कुन एच कतिवटा दुइटा। म चाहिँ दुध खाने गरेको छु होइन, हाम्रो सोल्टी चाहिँ बियर। कतिवटा चाडा सोल्टी यो हो नि त, के भने त्यो भने
हो। किन यो मार्गरिटा खाएर तपाईँ? मार्गरिटा यो अल्कोहल बिना हो, मार्गरिटा ककटेलहरू हो कि
खाऊँ न त, मात्ने त होइन नि।
होइन, अलिअलि त हुन्छ।
ए त्यसो भए त नखाने, मात्ने कुरा नखाने, हामी नमात्ने कुराहरू मात्र खाने। ल अब हामी काउन्टरमा छौँ, किन्न लागेको। हामीले चाहिँ €7.70मा हाम्रो अहिलेको जति पनि किनेको थियौँ त्यति भयो र हामीले किनिसक्यौँ।
समुद्र
अब हामी बोकेर हामी समुद्र किनारमा जाँदैछौँ। यहाँबाट कति कति समय लाग्छ सोल्टी समुद्र किनार जान?
यहाँबाट ठ्याक्कै 2-3 मिनट, 3-4 मिनट पुगिन्छ।
कति मिनट? 3-4 मिनट। ए के अरे
यताबाट गयो भने पुग्यो, यताबाट पनि पुग्यो कि।
दुईतिरबाट पुगिन्छ। कुनबाट राम्रो हो? ल मलाई त केही थाहा छैन। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ कस्तो, अघि मैले भनिहालेँ, ठाउँ ठाउँमा चाहिँ यस्तो ठुल्ठुलो डस्टबिनहरू हुन्छ। ओहो त्यो के को मूर्ति हो त्यो स्ट्याचु? हँ कस्तो दामी ठुलो, म तपाईँहरूलाई देखाउँछु ल।
त्यही भएर त्योबाट
मूर्ति ठुलो मूर्ति रहेछ।
के को अहिले मलाई पनि थाहा भएन। हेर समुद्र किनार आइसकिसक्यो। ओहो, यो मूर्ति रहेछ, म एक्लो के हो बुझ्नुपर्ने छ। हेर्दाखेरि त राम्रै देखिरह, टक्क लाएर केही हिस्ट्री होला नि त्यसको।
यो चाहिँ सबै मछुवाराहरूको घर हो।
मछुवारा भनेको माछा मार्ने। ओके, ए
सानसानो घरमा बस्छन्।
त्यही त, यो के हो? यो त थाहा तपाईँलाई सोल्टी? यो स्ट्याचु के हो?
यिनीहरू थाहा छैन।
ओके, यो स्ट्याचु रहेछ, के हो के हो? हामी ठ्याक्कै समुद्र किनारमा आइपुग्यौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ त्यो अघिको मूर्ति। अब यहीँ अगाडि छ समुद्र किनार। म चाहिँ त्यति भ्यू पाउँदिनँ, भ्यू नपाएकोले गर्दाखेरि। यी हाम्रो सोल्टी अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। टक्क लाएर अब समुद्र, यो सोल्टी यही हिजोकै ऊ समुद्र होइन सोल्टी, यो एन्टार्क्टिक ओसन, एटलान्टिक हो र? Atlantic ocean, okay. ओहो, यहाँबाट एउटा डुङ्गा रिजर्भ गरेर अमेरिका पुग्नु पर्ला जस्तो सिप। ल अब यति हो, आइपुग्यो हाम्रो हो। अहिले म देखाउँछु, उति नै छ, दुई ल 50 पाइलामा आइपुगिसक्यो। फाइनल्ली हामी समुद्र आइपुग्यो, टक्क लाएर समुद्र आइपुग्यो। आमा, जहाँ पनि झन्डै झन्डा झन्डै झन्डा। टक्क लाएर समुद्रको छेउमा यी यसरी हामी हिँडिरहेछौँ। रमाइलो छ इन्भाइरोमेन्ट। यो हो नि त लाइफ भनेको। जे होस् मैले देखेको थिइनँ होइन, अब देखिँदैछ। नयाँ हो, भर्खर 3 दिन भयो यहाँ आइपुगेको। यो छेउछेउमा बबाल रेस्टुरेन्टहरू राम्रो, तर बनावटी घर बनावटीहरू चाहिँ एउटै नै हो। थुप्रै मान्छेहरू पुरा समुद्र किनारमा इन्जोय गरिराख्नु भएको छ। सँगसँगै म चाहिँ अब इन्जोयको लागि यही हो, अघि एउटा मिनरल वाटर टक्क लगाएर अनि एउटा क्रुसन हो, के के हो ब्रेडको आइटम लिएको छु। अब बिचमा जाने टक्क लगाएर अनि खाने। सँगसँगै छेउमा बस्नको लागि यस्तो ठाउँहरू पनि रहेछ बस्नको लागि। र आमा यो छेउमा यो चाहिँ अघि सोल्टीले भन्नुहुँदै थियो, यो चाहिँ पेइङ रे, यस्तोमा चाहिँ पे गरेर बस्नुपर्छ। पे गरेर त्यो सानसानो उयोहरू भएको ठाउँमा चाहिँ पे गरेर बस्नुपर्छ। हामी चाहिँ टक्क लगाएर अर्कै ठाउँमा पे नगर्ने ठाउँमा गएर बस्छौँ। बालुवा टेकियो, समुद्रको ओसनको छेउको बालुवा टेकियो। अब हामी कहाँ खाली ठाउँ छ त्यो खाली ठाउँमा जान्छौँ, एकछिन बस्छौँ। म चाहिँ सकभर समुद्रको पानी छुन्छु मात्रै होइन, धेरै उता नजाने, जस्ट हेर्नको लागि मात्रै आएको। समुद्रको पानी म छुन्छु मात्रै। अझै होस्, अब हामी यो एरियातिर छौँ, यो एरिया। अब हामी एकछिन घुम्छौँ, बस्छौँ। सोल्टी चाहिँ मस्त भित्रै जानुहुन्छ अरे, हेरौँ अब कतिको रमाइलो हुन्छ।
गर्नुपर्छ।
ल हाम्रो सेटअप जारी छ, ल सेटअप गर्नुहोस्। उडाउला नि त अनि फेरि। ल सेटअप भएन हाम्रो।
तौली ल्याउनु भएन होला होइन?
के मैले केही पनि बोकिनँ नि, केही हुन्न, हामी त हेर्ने मात्रै हो हामी त। अनि बालुवा लाग्दैन त्यसमा?
लाग्छ नि, धुने हो नि।
मेरो सामान चाहिँ खोइ? ए सोल्टी, मेरो चाहिँ त्यो दुईवटा दुध होइन।
भोक लागिरहेको थियो।
ल हामी चाहिँ ठ्याक्कै लाएर समुद्रको सेन्ट होला, समुद्रको ट्याक्कै बिचमा यी छाता ओढेर बसिरहेछौँ र हातमा अघि किनेको कुसन छ।
के भन्छ?
मिठो छ।
कसो हौ?
चोकोलेटसँगको।
खै 1 रुपियाँ पर होला।
होइन, जे होस् हामी आनन्दले हेरिसकेको त छैन, तर पनि अब आनन्द लिएर खाइराख्यौँ, रमाइलो गरिरहेको छौँ। तपाईँको दोस्रोचोटि हो यो?
दोस्रो तेस्रो तपाईँको आइज, म त एक्लै आउँछु क्या जहिले डेली ड्युटीबाट।
हो र? मेरो चाहिँ यो पहिलोचोटि हो यहाँको।
कस्तो भने तपाईँको चाहिँ समुद्र भनेको चाहिँ नुनिलो पानी हो। नुनिलो पानी भनेको शुक्र ग्रह। अनि शुक्र ग्रहले हाम्रो चाहिँ जहिले पनि नेगेटिभ एनर्जी तानेर लान्छ क्या।
हो।
यो जब यो छाल आउँछ नि अनि हामीलाई छोडेर जान्छ नि छालले, तपाईँको ग्रह पनि लिएर जान्छ हाम्रो हिन्दू मान्यता अनुसार।
ओके, त्यसो
सोलेको भिडियोमा मेरो फेसमा चाहिँ ब्लर गर्छ नि, प्लिज क्या, म त्यस्तो मन पर्दैन क्या।
किन गर्नु पर्यो? नमस्ते दिदी। हजुर, अब टक्क लगाएर पहिलो टेस्ट।
ठिक छ नि होइन? ठिक छ नि।
म यो साँच्ची
अँ हौ, दही फ्लेभर, दही क्या पातलो दही त भन्नु पऱ्यो नि होइन अब।
हो, तर अर्कै कस्तो खाले स्वाद हौ। तर मिठो चाहिँ मिठै छ।
कस्तो यहाँ पढ्नु न अहिले सबै। ल हेर्नु के हो फेरि हात चिप्लो भयो नि त सोल्टी।
फेरि
सालु सालु डढ्ला नि त फेरि सोल्टीको, फेरि युट्युब बनाउने सोल्टी।
ल ल म ह्यान्डसम भएँ। सोल्टी अब ड्याङ्गै लाएर
नडल्नु ल मजाले, हल्का यसो लेप लेप मात्रै पारिदिनु
ल्याप ल्याप मात्रै। ल यस्तो ल ओके ओके, पाउनु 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 भएको छैन।
अलिक मजाले हौ सोल्टी। हो यसरी क्या हो।
अनि ऊ अलि माडियो त के अरे, माडियो त गयो त
होइन होइन, अलिअलि आफ्नो के हुन्छ
हो। ल ल
अहिले आफै सेतो भएर बस्छ क्या।
ओम नारायण। हामी चाहिँ टक्क लाएर समुद्रमा छिर्यौँ। छिरिसकिसके पछाडि यसरी घाम ताप्दै बसिरहेका छौँ। ओके गाइज, अब चाहिँ हाम्रो बिच समुद्रमा, समुद्रको किनारमा मेरो अर्को रूप आउँदैछ होइन। टक्क लाएर इन्जोय गर्ने नयाँ के भन्छ तरिका तपाईँहरूलाई देख्न सक्नुहुँदैछ। ट्याक्क लाएर यस्तो हुँदैछ। अब फाइनल कस्तो हुन्छ अहिले हेर्नु होला है त। अरे कस्तो हात दुख्दै गर्छ नि, चाहियो नि हामीलाई।
चप्पल छ
ल ल, जिउ हल्लाउनु भएको छैन, देखिएको पनि छैन। हेरौँ अब भरे भिडियोमा हेर्छु म के कसो छ, कस्तो देखिएको छु। टाउको मात्र अगाडि, हात मात्र ऊ होइन। ठ्याक्क हामी चाहिँ अब लगभग लगभग नुहाइसक्यौँ, इन्जोय पनि गऱ्यौँ। सीमा बिचमा मजाले इन्जोय गऱ्यो, पखालियो। अब एकलट घर घर नुहाउनु पर्नेछ। अहिलेको लागि चाहिँ हामी अब निस्किन लागेको यहाँबाट। लगभग 2-3 घन्टा रमाइलो गऱ्यो। अब हामी निस्किन्छौँ यहाँबाट। हामी चाहिँ अब खुट्टा धुने ठाउँतर्फ लाग्दैछौँ। अब खुट्टा एकदमै बल्लै बल्ल छ खुट्टामा, धेरै बल्लै बल्ल भएकोले गर्दाखेरि खुट्टा धुनेतर्फ लाग्दैछौँ। खुट्टा धोइसकिसके पछाडि अनि हामी यहाँबाट निस्किन्छौँ। खुट्टा धुने चाहिँ अलिकति अगाडि त्यहाँ छ भन्नुभएको सोल्टीले, मलाई थाहा छैन, सोल्टीलाई थाहा छ। त्यही भएर त्यहाँ खुट्टा धुन्छौँ अनि हामी लाग्छौँ। अहिले चाहिँ हामी ठ्याक्क अबुफेरियाको बिचमा छौँ होइन। इन्जोय गरिसकेर हामी निस्किँदैछौँ। अब लगभग अगाडिपट्टि कस्तो दामी दामी सिनहरू छ क्या, रेस्टुरेन्टहरू थुप्रै कुराहरू छ, यस्तो सिनहरू छ।
मलैको नाममा छ।
जे होस् रमाइलो भयो। घाम एकछिन लागेको थिएन, घाम नलाग्दाखेरि चाहिँ चिसो न चिसो भएको थियो। अहिले अब घाम लागिसकेको छ। अघि हामी लगभग आधी घन्टा 45 मिनट जति घामै लागेन। घाम नलाग्दाखेरि चाहिँ चिसो न चिसो इन्भाइरोमेन्ट भयो। अहिले टन्टलापुर घाम लागिरहेछ, राम्रो छ एकदमै उज्यालो, गर्मी सँगसँगै सीको मजा आनन्द लिन पाइरहेको छ। अगाडि घरहरू कस्तो दामी छ, इन्भाइरोमेन्ट ठ्याक्क मिलेको, कलरहरू पनि है एकदमै रमाइलो छ। सँगसँगै मैले यहाँ थोरै स्ट्याचुहरू देखेँ, के स्ट्याचु हो थाहा भएन, म भिडियोमा तपाईँहरूलाई देखाउनेछु। टक्क लगाएर यो के को स्ट्याचु हो एकदमै। सोल्टी चाहिँ उता अगाडि अगाडि हिँडिराख्नु भएको छ कुरा गरेर। म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु है। डुङ्गा तानिरहेको रहेछन्, जे होस् केही मेसेज होला, युट्युब अथवा गुगलमा हेर्नुपर्ने हुन्छ। यसको चाहिँ के छ भन्दा अल्बुफेराको एक सर्टेन मेसेज होला स्ट्याचुको। अब हामी यहाँबाट लगभग लगभग निस्किसक्यौँ। काम गरेको ए यहीँ नै हो र तपाईँले काम कुन हो? अहिले पनि काम गरिरहेको?
होइन,
ए आउने बित्तिकै काम गरेको चाहिँ। ए ल अब हामी एलिभेटरबाट माथि जान्छौँ। उहाँ पर रहेछ एलिभेटर होइन, हो त्यो एलिभेटरबाट चाहिँ हामी अहिले माथि जान्छौँ। सोल्टीले पहिले केमा काम गरेको रे सोल्टी? यो चाइनिजमा हो। कस्तै भयो एक्सपिरियन्स तपाईँको?
ए पेलाङ पेलाङ पेलाङ
धेरै प्लान हो? अहिले काम गर्नु पऱ्यो भने गर्नुहुन्छ कि हुन्न? सोल्टी गर्नु पऱ्यो होइन?
परिस्थिति आयो भने गर्नुपर्छ।
ओके ल अब हामी टेक्सास ग्रिल बार, ओके हामी यही माथिबाट जाने, यहीँ माथिबाट जाने हो? अनि हामी उता माथि पुग्ने हो, पर माथि पुग्ने हो? हो के भन्छ त्यो पोर्चुगिसमा?
होइन नि त, यहाँको सबै युट्युबरहरूले आफ्नो आफ्नो स्टिकर टाँसेको हुन्छ फेरि।
जेसुकै होस् जे होस्। ए युट्युबरहरूले, ओके जो जो युट्युबर हो, अब म त न्यू युट्युबर हो, न्यू युट्युबर इन टाउन टक्क लगाएर है। अब हामी चढ्दैछौँ एलिभेटर।
देखाइदिनु होला त्यहाँ
युट्युबरहरूको यो सबै स्टिकरहरू हो र?
ग्याङहरूको, युट्युबरहरूको,
ओके ल यहाँ चाहिँ सबै युट्युबरहरूको स्टिकर टाँसेको छ अरे। अब मैले त त्यति थाहा पाइनँ कुन कुनको को कसको हो।
क्लबहरूको क्या, सबै
एनिवे यस्तै ब्लगहरूको क्लब
क्लब क्लब युट्युब आफ्नो दोकानको होइन। अनि कसैले अब सुगर ड्याडी चाहियो भने कन्ट्याक्ट मी टाइपको।
हो र, त्यस्तो पनि हुन्छ।
यहाँ छ त
ओके हो र, ओ my God. अब हामी अर्को पनि हो, माथि नै जाने हो। एउटा पार गरियो, अब अर्को के चाहिँ? ए फ्री हग्स, फ्री हग।
बुझ्नु भएन नि त।
बुझ्यो अलिअलि, अलिअलि बुझ्दै पनि छु, सिक्दै पनि छु होइन। हामी चाहिँ तलबाट अब हामीलाई कति जान कति मिनट लाग्छ?
यहाँ कन्ट्याक्ट मात्रै
ए ए ए तपाईँको पनि एउटा छोडिदिने कि सोल्टी स्टिकर बनायो अरे? बिस्तारै। ल हामी अन the top माथि आइसकिसक्यौँ। यसरी हामी यहाँबाट चाहिँ हिँड्दै जाने होइन, बाहिर जाने होइन? ऊ पनि हो फ्री हग्स। सोल्टीको पनि एउटा छोडिदिनु है छाप यहाँ टक्क लगाएर। फाइनल्ली ल हामी माथि आइसकिसक्यौँ। अब यहाँबाट कति टाइम लाग्छ सोल्टी अब हामी यहाँबाट जान?
3-4 मिनट,
के भन्छ?
3-4 मिनट लाग्छ।
ए 3-4 मिनट। तर हामी अघि यहाँबाट आएको हो र?
तर हामी एकछिन यहाँ बस्छौँ।
हामी यहाँबाट आएको हो र अघि?
अघि हामी उताबाट आएको, अहिले हामी यताबाट जाने।
ए ए ए ए सानो रेल त यहाँ पो रहेछ त यार। यो के भन्छ यसलाई?
खोइ के भन्छ, रेलै भनौँ न,
हो
चक्का भएको रेल बाटोमा कुद्ने रेल।
बाटोमा हिँड्न त कभर गऱ्यो यसलाई होइन? जे होस्
अब यो स्ट्याचु
ल त्यहाँ चढ्नु भएको त्यसको त्यस्तोमा? ओके चढ्नु भएको छैन त्यसमा?
स्ट्याचु
होइन। ओहो स्ट्याचु, फोटो खिच्ने स्ट्याचु। के के हो, के के हो, के के देखिरहेछ। एनिवे टुरिस्ट ट्रेन रहेछ अघिको, साँच्ची टुरिस्ट ट्रेन रहेछ होइन सोल्टी अघिको? ल
हामी पनि चढ्दा भयो।
हामी पनि अनि पैसा तिर्नु चाहिँ पर्दैन कि फ्री राइड हो?
तिर्नु पर्यो।
पैसा तिर्नु पर्यो, फ्री राइड त होइन नि। ल अब हामी अन the way to छौँ।
अर्को पटक नयाँ भ्लगमा फेरि अन्य कुराहरू गर्छौँ। आजको दिन एकदमै रमाइलो भयो।
हाम्रो फेभरेट प्लेस।
के बस्ने प्लेस, फेभरेट प्लेस टेलिस्कोप हेर्न मिल्छ त्यहाँ पैसा हालेर चाहिँ नहालिकन? ए, देखिँदैन, देखिँदै देखिँदैन। ए ओके, ल अघि हामी उताबाट गएको थियौँ,
पर थियो।
पर थियौँ हामी, त्यहाँ पर हामीले इन्जोय गरेको हो। फेरि यताबाट यहाँ आयौँ, यहाँ आइसकिसके पछाडि उहाँ पर खुट्टा धुन गयौँ, अनि उहाँ पर हजुर ए फन पार्क जस्तो होइन, बिचमा पैसामा खेल्न पाइयो होइन त। ल अब हामी आजको दिन एकदमै सुखमय रह्यो, इन्जोएबल रह्यो, एकदम मेमोरी खतरा भयो। सोल्टीले कडा मेमोरी दिनुभयो। अब हामी यहाँबाट लाग्नेछौँ। आजको लागि भ्लग यति नै। हाम्रो सी इन्जोय बवालै भयो होइन, यादगार हुनेछ। अब कहिले हो कहिले होइन आउनको लागि। त्यो आजको लागि यति नै। See you in next vlog. म डेली भ्लग हाल्ने कोसिस गर्नेछु, हाल्दै जानेछु। Keep watching, keep supporting, keep commenting and subscribing. होइन, सब्सक्राइब गर्न नभुल्नु होला। जे होस्, डेली मेरो पोर्चुगलको दिनचर्याहरू तपाईँहरूलाई भन्दै जानेछु। Okay, bye bye, see you in next video.